मतपत्र च्यातेर आउने चाहिँ सच्चरित्रवादी, त्यो मतपत्र च्यातेको तिमीले गल्ती गर्यौ र तिमी शासन सत्तामा पुग्यौ भन्नेहरू चाहिँ प्रतिक्रियावादी। अनि त्यही चितवनमा पटक पटक रवि लामिछानेलाई लगेर फसाउने कोसिस गरिने, ज्ञानेन्द्र शाहीलाई गएर मरणासन्न हुने गरी ज्यानको हमला बोल्नेहरू चाहिँ सरकारवादी र एकदमै के अरे सच्चरित्रवादी, अनि तिनीहरूको विरोध गर्नेहरू चाहिँ प्रतिक्रियावादी। जनताको भिडले त यस्ता त कतिलाई फ्याँकिदिन सक्छ, गद्दाफीलाई कसले फ्याँक्यो? हिटलरको समाप्ति कसरी भयो? सद्दाम हुसेन कहाँ जानु पर्यो? हिजो उहाँहरू स्विजरल्यान्डमा कसले पैसा राखेको थियो त्यो सबै निकाल्छौँ भनेर कुर्लिनेहरूले आज हामी जस्तो अभियानले कहाँबाट कहाँबाट सञ्चालित हौँ भनेर प्रमाणित गरेर 2 मिनटमा यो अभियान सक्दै भएन।
तर उहाँहरूको त एकदम शङ्कास्पद दृष्टिकोण के छ भने ज्ञानेन्द्र शाही
अनि शङ्कास्पद त किन नहुनु, उहाँहरूले लाई खाइ आएको कुरो चलाइरहेको पसलको सटरै बन्द गर्ने भनेका छौँ त हामीले।
81 ज्ञानेन्द्र शाही कहाँबाट आयो भन्छन् क्या उनीहरू।
चोर 81 नै त आउने हो त। 81 हिजो प्रचण्ड कहाँबाट आउनुभयो, बाबुराम कहाँबाट आउनुभयो? ठेकेदार प्रणालीको प्रतिनिधित्व गर्ने, गुन्डागर्दीको प्रतिनिधित्व गर्ने, आतङ्ककारी शैलीमा उत्रिने, कार्यकर्ताहरूलाई गएर ठोक मार भन्नेहरूसँग केही लाग्छ?
एकजना व्यक्तिले यस्तो बलियो सरकार हल्लाउन सक्छ, उसका पछाडि कोही नहुने हो भने?
एकजनाले नै हल्लाउने हो। संसारका कतिपय नागरिक आन्दोलनहरू एकजनाले नै हल्लाइदिएका छन्। इतिहास छ, हेर्नु होला, एकजनाले नै हल्लाइदिन सक्छ। ज्ञानेन्द्र शाही त एक्लैले यति काम गरेका छन् भनेदेखि 50 सयौँ ज्ञानेन्द्र शाही जन्मियो भनेदेखि यो सरकारको अभिघात के हुन्छ, यो सत्ताको अभिघात के हुन्छ? जनयुद्ध हुँदाखेरि प्रचण्ड बाबुरामहरू कहाँ थिए?
दिल्लीमै थिए।
दिल्लीमै थिए, इन्डियाकै गल्लीहरूमा हुनुहुन्थ्यो उहाँहरू। अनि को कहाँबाट सञ्चालित थियो त? अमर भूषणले लेखेको किताब र को प्रमुखले लेखेको किताबमा के भनिएको छ? राजतन्त्र फ्याँक्नु नेपालको के भन्छ जनयुद्ध गर्नमा कसको हात थियो भनेर उनले लेखेका छन्। प्रमाण चाहिन्छ।
हिमाल अनलाइन टिभीको स्क्रिनमा नेपालका लागि नेपाली अभियानका अभियन्ता सागर खड्का हुनुहुन्छ। सागरजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
तपाईँहरूको यो असन्तुष्ट र विरोध कहाँनिर हो, त्यहाँबाट सुरु गरौँ, अरू विषयवस्तुमा अनि जान्छु म।
धन्यवाद प्रश्नका लागि तपाईँलाई। सबभन्दा पहिला त असन्तुष्ट नेपाल जुन तरिकाले चल्नुपर्ने थियो, नेपालीहरूलाई शासकहरूले जुन तरिकाले सेवा र सुविधाहरू प्रदान गर्नुपर्ने थियो, त्यो सेवा र सुविधा र शासन शैलीमा जब अलिकति नेतृत्वले बिगार गर्न थाल्यो र त्यो बिगार चाहिँ गएर उनीहरू भ्रष्टाचार, नातावाद र चाकडीबाजमा जसरी 47 को वरिपरिमा खेलेको थियो यो देश, 62-63 पछाडिको जनआन्दोलन पछाडि जनताहरूले जुन अपेक्षा राखेको थिए र त्यहाँ पछाडि संविधान सभा र संविधान बनिसके पछाडि जनताहरूको जुन चाहना थियो विकासको, समृद्धिको, कानुनी शासनको जुन कुराहरूको चाहना थियो, त्यो चाहना चाहिँ पुरा नहुँदै गर्दै गर्दा नेताहरूले को बोली र व्यवहारमा फरकपन देखिँदै गर्दाखेरि, त्यो अन्तर आउँदै गर्दाखेरि जनताहरूको जुन आक्रोश छ त्यो आक्रोशको प्रतिनिधित्व चाहिँ हामीले गरेको हो।
के कारणले पुरा गर्न सकेन? नेताले जे जे एजेन्डा अगाडि सारेका थिए अथवा बोली र व्यवहारमा किन फरक देखियो?
बोली र व्यवहारमा किन फरक देखियो त भन्दाखेरि उनीहरू कसैबाट सञ्चालित भएको देखियो। अहिले प्रमाणित के हुँदैछ त भन्दाखेरि 52 सालको जुन 2052 सालको जुन आन्दोलन गरिएको थियो, हिंसात्मक आन्दोलन जुन गरिएको थियो, त्यो जनआन्दोलनको नाम जुन आन्दोलनको मा राखिएका मागहरू जे जे थिए ती मागहरू सँगसँगै जुन आयो, अहिले आएर के प्रस्फुटित भयो त भन्दा त्यो गरिएको आन्दोलन त कुनै विदेशी निगाहबाट चलेको आन्दोलन रहेछ। त्यो निगाहले के गर्यो त भन्दाखेरि यो देशलाई जोड्ने भन्दा पनि टुक्र्याउने खेलमा लागेका अवस्था चाहिँ प्रमाणित भएर आयो। हो त्यो कारणले गर्दाखेरि अब उहाँहरूले जसका लागि काम गर्नुभएको थियो त्यसैका सेवा चाकरी गर्दा गर्दै जनताहरूलाई बिर्सिनु भयो। उहाँहरूले उठाएका एजेन्डा, उहाँहरूले बनाउनु भएको, उठाउनु भएको माग, उहाँहरूले उफार्नु भएको जनतालाई जुन जुन कुराहरूमा उफार्नु भएको थियो त्यो कुराहरू नआउँदै गर्दाखेरि त जनस्तरबाट त वितृष्णा त हुन्छ नि, विरोध त आउँछ नि। हो त्यही कारणले गर्दाखेरि पदको लोलुपता, परिवारवादमा फस्ने, नातावादमा फस्ने, भ्रष्टाचारमा जाने, प्राइभेट लिमिटेड कम्पनी चलाए जस्तै गरेर आफ्नो दलहरूलाई चलाउने, त्यहाँ पछाडिबाट गएर ठेकेदारी प्रणालीमा गएर जुन फस्नुभयो त्यो ठेकेदार प्रणाली अहिले त दलका नेता हुन् कि ठेकेदार हुन् भनेर छुट्याउने गाह्रोको अवस्था भएको कारणले गर्दा जनताहरूमा आक्रोश आयो। त्यो आक्रोशमा हामी पनि एउटा जनता हौँ, नागरिक हौँ, त्यसको प्रतिनिधित्व हामीले गरेका हौँ। त्यही कारणले गर्दाखेरि उहाँहरू विफल हुनुभयो, उहाँहरू कम्प्लिटली विफल हुन सक्नुभयो।
यही कम्युनिस्टकै सरकारमा आएर किन तपाईँहरू विरोध सभामा आउनुभयो भन्ने एक खालको प्रश्न छ नि।
एकदमै प्रश्नको लागि धेरै धेरै धन्यवाद। यहाँ अहिले यो सरकार कसैको पनि भएको भएदेखि विरोध हुन्थ्यो। यहाँ कम्युनिस्टको सरकार भनेर एकछिनको लागि तपाईँलाई थाहा छैन, मलाई थाहा छैन। यो सरकार जसको सुकै होस्, तर त्यसले गर्नुपर्ने काम नगरिसके पछाडि त्यो तपाईँ हुनुहोस् या म हुँ, त्यसले कुनै असर फरक पार्दैन। अहिले काङ्ग्रेसकै सरकार भएको भए पनि त्यसले कुनै फरक पार्दैन थियो। मैले गर्दिनँ थिएँ त अर्कोले विरोध गर्थ्यो नि। त्यो शैलीलाई विरोध गरेको, पात्र र पात्रको प्रवृत्तिको लागि विरोध गरेको हो नि।
हजुर।
त्यो प्रवृत्तिको कारणले गर्दाखेरि या कम्युनिस्टको दुई तिहाई सरकारको विरोध गरेकै होइन नि। दुई तिहाई ल्याउनु भयो, जनताले समर्थन गर्नुभयो, दुई तिहाई आयो, त्यहाँ पछाडिबाट गएर उहाँहरूले काम गर्न खोज्दै गर्दाखेरि केही अब्सट्याकलहरू आयो होला, तर दुई तिहाईको सरकारले गर्न नसक्ने भन्ने केही हुन्छ? उहाँहरूले हरेक कुरा संविधान नै परिवर्तन गर्छु भन्नु भने पनि सक्नुहुन्छ। केही मूल्य मान्यताहरू दुई चारवटा टर्म्स र नर्म्सहरूभन्दा बाहेक उहाँहरूले संविधान नै परिवर्तन गर्न पनि सक्नुहुन्छ। उहाँहरूसँग त्यति क्षमता युक्त जनताहरूले बनाइदिएका छन्, तर पनि उहाँहरूको त अपाङ्ग जस्तै हुनुहुन्छ। बरु 51 सालमा उहाँहरूले गर्नुभएको अल्पमतको सरकार योभन्दा दह्रो थियो होला, मनमोहन अधिकारीले चलाएको सरकार। यो त अहिले अल्पमतको सरकारभन्दा पनि
अघि यहाँले भन्नुभयो नि जुन विदेशीबाट परिचालित भनेर, तर उहाँहरूले त तपाईँहरूमाथि नै के आरोप लगाइरहनु भएको छ भने तपाईँहरू चाहिँ युरोपियन युनियनबाट परिचालित हो भन्नुहुन्छ उहाँहरू।
हजुर एकदमै एकदमै अहिले यो सरकारको सबैभन्दा प्रतिक्रियावादी मण्डले, चुल्ठे, मुन्द्रे के के आरोप लगाउनुपर्छ सबै आरोप उहाँहरूले हामीलाई लगाउनु भएको छ। त्यो त जनताले निर्णय गर्ने कुरा हो होइन। तपाईँहरू पनि एउटा किताबमा बसेर मूल्याङ्कन गरिराख्नु भएको छ। यो मुलुकमा जसले व्यतिथिको विरोध गर्छ त्यो मण्डले हुन्छ, जसले सरकारले गरेका विकृति र विसङ्गतिको उजागर गरिदिन्छ त्यो नै प्रतिक्रियावादी हुन्छ हैन। हिजो कमरेड प्रचण्डले गएर चितवनमा पनि ठुलो स्वरमा कोर्लिनु भएको छ, प्रतिक्रियावादीहरूको केन्द्रबिन्दु भयो। सबैभन्दा पहिलाको प्रतिक्रियावादीहरू त उहाँहरूले नै केन्द्रबिन्दु बनाउनु भएको नि, चितवनलाई अखडा बनाउनु भएको हो नि। चितवनमा मतपत्र च्यातेर त्यो चाहिँ सत् चरित्र भएको वादी, मतपत्र च्यातेर आउने चाहिँ सच्चरित्रवादी, त्यो मतपत्र च्यातेको तिमीले गल्ती गर्यौ र तिमी शासन सत्तामा पुग्यौ भन्नेहरू चाहिँ प्रतिक्रियावादी। अनि त्यही चितवनमा पटक पटक रवि लामिछानेलाई लगेर फसाउने कोसिस गरिने, ज्ञानेन्द्र शाहीलाई गएर मरणासन्न हुने गरी ज्यानको हमला बोल्नेहरू चाहिँ सरकारवादी र एकदमै के अरे सच्चरित्रवादी, अनि तिनीहरूको विरोध गर्नेहरू चाहिँ प्रतिक्रियावादी, आतङ्कवादीको शैलीमा हिँड्नेहरू चाहिँ सच्चरित्रवादी, अनि हामी चाहिँ प्रतिक्रियावादी। यो चाहिँ होइन। उहाँहरूले हामीलाई जुन आरोप लगाइराख्नु भएको हो त्यसमा बिल्कुल सत्यता छैन। सत्यता छ भने दुई तिहाईको सरकारलाई के गाह्रो छ? हामीलाई युरोपियन युनियनले सहयोग गरेको पैसा आएको हो भन्ने कुरो हो भनेदेखि प्रमाणित गरेर त 2 मिनटमा पत्ता लगाउन सक्छ नि। हिजो उहाँहरू स्विजरल्यान्डमा कसले पैसा आएको थियो त्यो सबै निकाल्छौँ भनेर कुर्लिनेहरूले आज हामी जस्तो अभियानले कहाँबाट कहाँबाट सञ्चालित हौँ भनेर प्रमाणित गरेर 2 मिनटमा यो अभियान सक्दै भएन। त बोलेर मात्रै हुन्छ, बोल्नु त उहाँहरूको काम नै हो नि त, काम गर्नु त होइन। अरू उहाँहरूलाई जुन तरिकाले हामीले विदेशी निगाहबाट उहाँहरू चल्नुभएको थियो भन्ने कुराको 12 बुँदे सहमति कहाँ भयो? दिल्लीमा भयो।
दिल्लीमा भयो।
जनयुद्ध हुँदाखेरि प्रचण्ड बाबुरामहरू कहाँ थिए?
दिल्लीमै थिए।
दिल्लीमै थिए, इन्डियाकै गल्लीहरूमा हुनुहुन्थ्यो उहाँहरू। अनि को कहाँबाट सञ्चालित थियो त? अमर भूषणले लेखेको किताब र को प्रमुखले लेखेको किताबमा के भनिएको छ? राजतन्त्र फ्याँक्नु नेपालको के भन्छ जनयुद्ध गर्नमा कसको हात थियो भनेर उनले लेखेका छन्। प्रमाण चाहिन्छ। ऐनाको अगाडि तस्बिर देखाउन, ए ऐना त तस्बिर देखाउँछस् कि देखाउँदैनस् भनेर सोधिराख्नुपर्छ र छर्लङ्गै देखिन्छ नि दर्पण छाया त। अन्त उहाँहरूले आफ्नो अनुहार एकचोटि गएर ऐनामा हेरे भइगयो नि, हामीलाई के देखाइराख्नुपर्छ र? यदि हौँ भनेदेखि यत्र पत्रकारहरू छन्, मिडिया छ, उहाँहरूसँग दुई तिहाईको शक्ति छ।
कारण के होला त? तपाईँहरू उताबाट परिचालित पनि भन्छ सरकार, तपाईँहरूलाई वार्तामा पनि बोलाउँदैन।
वार्तामा बोलाउने त उहाँहरूले त हामीलाई कस्तो त भन्दा यो वार्ता त उहाँहरूसँगको यो एउटा नाटकीय शैली मात्रै हुन्छ गर्ने हो भने पनि, किनभने सबैभन्दा पहिला त त्यो व्यक्तिको आचरण सुध्रिनुपर्छ है। तपाईँले त्यति बेला मात्रै कुनै पनि व्यक्तिलाई मादक पदार्थ सेवन नगर है भनेर भन्न सक्नुहुन्छ जब तपाईँ आफू गर्नुहुन्न। हामीले तिमीहरूले भ्रष्टाचार गर्यौ भनेर प्रमाणसहित हामीले भनेका छौँ, अनि उनीहरूले नै हामीलाई वार्तामा बोलाएर चाहिँ अब हामी खान्नौँ है भनेर भन्न त सक्दैनन्, त्यो त निस्किनु नै पर्छ हो। त्यो कारणले गर्दाखेरि उनीहरूसँगको हाम्रो संवाद हुँदैन।
उहाँहरूसँगको संवाद भनेकै नागरिक आन्दोलन मार्फत उहाँहरूलाई यो शासन सत्ताबाट निकाल्ने नै हो, नागरिक सरकारको गठन गर्ने नै हो, नागरिक आयोग बनाउने नै हो। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि हालसम्मका जति पनि केपी ओलीसम्मका राशन सत्तामा बसेर त्यसको दुरुपयोग गरेर सम्पत्ति कमाएका छन्, तिनीहरूको सम्पत्तिलाई जफत गरेर राष्ट्रियकरण गरेर दोषी उप कारवाही गरेर जेल कोचेपछि मात्रै उहाँ यो आन्दोलनको समाप्ति हुन्छ। उहाँहरूसँग वार्ता गर्नुको कुनै औचित्य रहँदैन नि। किन त भन्दा चोरसँगै गएर के वार्ता गर्ने कुरो हुन्छ र? ओ चोरको प्रतिनिधित्व गर्ने, ठेकेदार प्रणालीको प्रतिनिधित्व गर्ने, गुन्डागर्दीको प्रतिनिधित्व गर्ने, आतङ्ककारी शैलीमा उत्रिने, कार्यकर्ताहरूलाई गएर ठोक मार भन्नेहरूसँग केही लाग्छ? अनि के भन्छ विकासको शैलीलाई ल्याएर चाहिँ नि के भन्छ लोकतान्त्रिक प्रक्रिया अन्तर्गत नगर्ने, के भन्छ टेन्डर प्रणालीलाई पनि के भन्छ मिचेर आफ्नो आफ्नो मान्छेहरूलाई लगेर टेन्डर दिने, ठेका प्रणालीको त्यस्तो सिस्टम बसाइराख्ने, अनि त्यस्तोहरूसँग वार्ता गरेर त उहाँहरूले आउनुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, अनि हामी जाउँला, हाम्रो कुराहरू सुन्लान्, काम गर्लान् भन्ने त यो त उहीँ यो सैद्धान्तिक कुराहरू मात्रै हो, व्यवहारमा यो हुँदैन, उहाँहरूबाट पटक्कै हुँदैन।
तर उहाँहरूको बुझाइ चाहिँ के छ भने तपाईँहरूको एजेन्डा सही भए पनि, तपाईँहरूको अभियान शान्तिपूर्वक भए पनि यो गणतन्त्र समाप्त पार्न केही चाहिने अराजक तत्त्वहरू लागेका छन्, यो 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 खालको चाहिने गतिविधिमा हामी सहेर बस्दैनौँ भन्ने खालको।
गणतन्त्रलाई समाप्त गर्न होइन, गणतन्त्रलाई थप मजबुत गर्नका लागि यो अभियान सुरु गरिएको हो। गणतन्त्रलाई नै थप मजबुत गर्नका लागि यदि तपाईँलाई तपाईँको बुवाले तपाईँले माग राख्नुभयो, मलाई मोटरसाइकल किनिदिनुपर्छ, मलाई मोबाइल किनिदिनुपर्छ, म मोटरसाइकल लिएर कलेजमा पढ्न जान्छु भनेर माग राख्नुभयो, मोटरसाइकल पनि तपाईँले प्राप्त गर्नुभयो, तर मोटरसाइकलमा चाहिँ तपाईँ कलेज नगएर कुनै ठाउँमा गएर जाँड रक्सी खान थाल्नुहुन्छ, अनि त्यहाँनिर हालेर पछाडि गर्लफ्रेन्ड घुमाउन थाल्नुहुन्छ, मोबाइलमा जथाभावी अश्लील कुराहरू प्रयोग गर्न थाल्नुहुन्छ, जथाभावी बोलेको बोले गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको बुवाले तपाईँसँगलाई दिएको कुरा खोज्नुहुन्छ कि खोज्नुहुन्न?
तर उहाँहरूको त एकदम शङ्कास्पद दृष्टिकोण के छ भने ज्ञानेन्द्र शाही
अनि शङ्कास्पद त किन नहुनु, उहाँहरूले लाई खाइ आएको कुरो चलाइरहेको पसलको सटरै बन्द गर्ने भनेका छौँ त हामीले।
81 ज्ञानेन्द्र शाही कहाँबाट आयो भन्छन् क्या उनीहरू।
चोर 81 नै त आउने हो त। 81 हिजो प्रचण्ड कहाँबाट आउनुभयो, बाबुराम कहाँबाट आउनुभयो, 81 नै आउने हो नि त, जनताको भिडबाट आउने हो नि। 81 वर्षमान पुन कहाँबाट आउनुभयो, 81 72 जना सांसदहरू लगेर संसद कसरी बनाउनु भयो हिजो के भन्छ 62 63 पछाडि अन्तरिम संसदमा लगेर 81 72 जना लगेर कहाँबाट हाल्नुभयो? सबै कुरा 81 आउने हुन्, सुनामी जस्तै आउने हुन्छन्, त्यति बेला थाहा हुँदैन। 81 62 63को आन्दोलन कहाँबाट भयो, कसले बनायो? हो त्यस्तै हो, यो पनि 81 आउँछ। त्यसलाई त कमजोर आँट्नै मिल्दैन उहाँहरूले। ए 81 ज्ञानेन्द्र शाही आएको हो र एउटा 27-28 वर्षको ठिटोले कति मेहनत गरेर पढेर सबै कुरा त्याग गरेर आएको छ, उहाँहरूलाई 81 भयो। जब उहाँहरूलाई पिन्च पर्ने कुराहरू आउन थाले, जब उहाँहरूको पर्दाफास हुने कुराहरू आउन थाले, अनि 81 हुन थाल्यो। जब नागरिकहरूले हामीलाई पत्याउन थाले, हाम्रो पक्षमा भिड देखिन थाल्यो, मास देखिन थाल्यो, जहाँ गयौँ त्यहीँनिर भिड हुन थाल्यो, दसौँ हजार मासले जब घेर्न थाल्यो, अनि उहाँहरूलाई शङ्का पैदा भयो, अब यो अभियानले हामीलाई सक्यो। र विशेष गरी अब हाम्रो यो कम्युनिस्टको जुन सरकार बनिएको छ यो अन्तिम हो।
उनीहरू आत्तिनुको कारण त्यति नै हो, तपाईँहरूको पछाडि जनता लागे।
आत्तिनुको कारण भनेको यो त अन्तिम हो, यो त एकदमै एकदमै पख्नुहोस्, एउटा कुरा म भन्दैछु, जनता लागिसके पछाडि त नआत्तिकन त के गर्ने त? जनता लागेपछि त सक्यो त। जनताको भिडले त यस्ता त कतिलाई फ्याँकिदिन सक्छ सक्छ। गद्दाफीलाई कसले फ्याँक्यो? हिटलरको समाप्ति कसरी भयो? सद्दाम हुसेन कहाँ जानु पर्यो? जनता लागिसके पछाडि, शक्ति लागिसके पछाडि त्यसको अन्त्य हुँदैन? हुन्छ नि, खराबको त हुन्छ नि। यो त धर्म र अधर्मको युद्ध हो, यो सत्य र असत्यको युद्ध हो। नेपालमा पहिलो ताली भएको छ यस्तो खालको, यसका लागि त जनताले साथ दिन्छन् नि। जनता सडकमा निक्लिन मात्रै बाँकी छ, निस्किसके पछाडि कसको के के हुन्छ त्यति बेला मात्रै थाहा हुन्छ। र अर्को कुरा रह्यो, उहाँहरूलाई यति पनि कुरा थाहा छ कि यो उहाँहरूको अन्तिम हो, यो कति समयसम्म उहाँहरूले शासन गर्ने लेखेको छ, यो अन्तिम हो, यो पछाडि परिकल्पना कल्पनै नगरे हुन्छ।
भनेको यो सरकारको अन्तिम हो अथवा
यो सरकार मात्रै होइन, अब यस्तै खालको सरकार सञ्चालन गरेर जनताहरूलाई भजाएर ललाइ फकाइ गरेर भोट गरेर के के गरेर म शासन सत्तामा पुग्छु भन्ने जुन जुन पार्टी र जसले सोचेका छन् नि तिनीहरूको यो अन्तिम हो। यो पछाडि अब नसोचे हुन्छ। यो पछाडि या त यही अभियान पुग्छ या अरू नै कुनै नयाँ डिजाइन आउँछ।
उहाँहरू त के भन्नुहुन्छ भने
यो चरम अवस्था भइसक्यो, यो पापीहरूको पापको एकदम चरम अवस्था भइसक्यो। पापीहरूको पापलाई निमिट्यान्न पार्ने बेला भइसकेको छ। त्यसमा नेपाली जनताले साथ दिन्छन्। त्यो पापको ढुङ्ग्रो चाहिँ एकदम बेलुन चाहिँ फुलेर एकदम चरम अवस्थामा पुगिसकेको छ। यो फुट्न बाँकी छ।
त सजिलो त छैन नि यो त।
सजिलो त जनताले जब साथ दिन थाले त्यही भएर त सजिलो हुन थाल्यो यो।
देख्नुहुन्छ
जब जनताहरू हामीको पक्षमा आए अब सजिलो भयो है, यिनीहरूको आन्दोलन अगाडि बढ्यो है भनेर बुझे जब उहाँ शासन गर्नेहरूले, त्यहाँ पछाडि त हामीलाई अप्ठ्यारो बनाउनको लागि हमला गर्ने, प्रतिक्रियावादी भन्ने, मण्डले भन्ने, अनेक अनेक भन्न थालेको त।
नेपालमा कति सङ्ख्यामा स्वतन्त्र जनता छन् होला?
नेपालमा कति सङ्ख्यामा स्वतन्त्र जनता छन् भन्ने कुराको एउटा तपाईँलाई कस्तो त भन्दा 64 सालमा भएको संविधान सभाको निर्वाचनमा माओवादीलाई अघिल्लो स्थानमा लिएर आए, त्यो त जनताले मत हालेर लिएर आएको हो।
अब त्यो
त्यो पछाडिको दोस्रो संविधान सभाकोमा काङ्ग्रेसलाई अगाडि लिएर आयो, जनताले हालेर लिएर आएको हो। अहिलेको दुई तिहाईको सरकार बनाइदिएको पनि जनताले बनाइदिएको हो। आखिरीमा जनताले त के गर्दो रहेछ त भन्दा गफै सही थियो, केपी ओलीको गफै थियो, राष्ट्रवादको त गफै थियो, तर गफै भए पनि बा केही गरिहाल्छ कि भनेर जनताले अभिमत जाहेर गरेको हो नि। नेपालमा भोटर्सहरू मध्येमा लगभग लगभग 85% भोटर्सहरू सबै स्वतन्त्र छन्। केही सङ्ख्यामा मात्रै दलका कार्यकर्ताहरू छन्, बाँकी सबै स्वतन्त्र छन्। कसैलाई आफ्नो भविष्य लुटाउनु हुन्छ? तपाईँ नै स्वतन्त्र हुनुहुन्छ नि, आफ्नो भविष्य लुटाउन सक्नुहुन्छ। यी भइरहेका मौजुदा दलहरूबाट अब सम्भव छैन है भन्ने कुराको पुराका पुरा 3 करोड नेपालीलाई, देश विदेशमा हुने सबै नेपालीलाई प्रष्ट छ क्या। अब हिजो पो केही कुराहरू लुकाएर लुकिन्थ्यो, पत्र पत्रिकाहरू पढ्नु पर्थ्यो, टाढा हुन्थ्यो, सञ्चारको माध्यमबाट एक्सेस थिएन, टाढा टाढा हुइन्थ्यो। आज त एकैछिनको छिनैमा संसार हातमा छ, सबै कुरा थाहा हुन्छ, कसले के खायो, कता गयो, के फ्याँक्यो, सबै थाहा हुन्छ नि। यो त आन्द्रा भुँडी सबै नेताहरूको जब थाहा पाइसक्यो, छरपष्ट भइसक्यो, जनताले हाम्रा सबै कुरा थाहा पायो, अब हाम्रो माइबाप छैन भन्ने कुरा भइसकेपछि अत्तालिनु भएको हो नि त। हामीतिर जब जनताहरू केन्द्रित हुन थाले उहाँहरू अत्तालिनु भयो। नभए एउटा ज्ञानेन्द्र शाहीसँग दुई तिहाईको सरकार डराउँछ? त्यति सानो मूल्याङ्कन हो त उहाँहरूको। एउटा व्यक्तिसँग दुई तिहाईको सरकार
अर्को प्रश्न पनि त होला नि त फेरि, एकजना व्यक्तिले यस्तो बलियो सरकार हल्लाउन सक्छ, उसका पछाडि कोही नहुने हो भने?
एकजनाले नै हल्लाउने हो। संसारका कतिपय नागरिक आन्दोलनहरू एकजनाले नै हल्लाइदिएका छन्। इतिहास छ, हेर्नु होला, एकजनाले नै हल्लाइदिन सक्छ। ज्ञानेन्द्र शाही त एक्लैले यति काम गरेका छन् भनेदेखि 50 सयौँ ज्ञानेन्द्र शाही जन्मियो भनेदेखि यो सरकारको अभिघात के हुन्छ, यो सत्ताको अभिघात के हुन्छ? एकजना व्यक्तिसँग यति धेरै डराउनु पर्ने के कारण छ? एकजना व्यक्तिसँग त्यति धेरै शक्ति हुन्छ? हुन्छ, त्यो हुँदो रहेछ ज्ञानेन्द्र शाहीले गरेको कुरामा, हाम्रो अभियानले गरेको कुरामा, नेपालका लागि नेपालीले जुन कुरा जनताका माझमा लगेर स्थापित गर्यो त्यो कुरादेखि उहाँहरू डराउनु भयो। उहाँहरूलाई अरू कसैको डर छैन। यो सरकारमा हुनुभएकोलाई काङ्ग्रेसको पनि डर छैन, अर्को कुनै पनि के भन्छ राप्रपाको डर छैन, वा अन्य कुनै दलको डर, अरू कुनै अभियानको डर छैन, अख्तियारको पनि डर छैन, सबै स्टेटको उहाँहरूले परिपञ्च गरेर क्याप्चर गर्नु, अदालतको पनि डर छैन। आफ्नै मान्छे हुनुहुन्छ, उहाँहरूको कार्यकर्ता लगेर न्यायाधीश प्रधान न्यायाधीश बनाउनुहुन्छ। डर छ त केवल त्यो जनताको, त्यो पनि कस्तो खालको जनताको त भन्दा नेपालका लागि नेपाली अभियानले गरेको अभियानलाई समर्थन गर्ने जनताहरूको।
सरकारले
उहाँहरूका जनताहरू त अब हिजो अब प्रशिक्षण गरिएका तिनीहरूको त 2-4 हजार 2-400 मासहरू त उहाँहरूसँग छँदै नै छ। जसले हिजो सरकारी कुराहरू खान पाए, जो के भन्छ भोलि पनि म केही हुन्छु कि खान पाउँछु कि भनेर लागेकाहरू जो छन्, स्वाद पाएकाहरू, जुठो पिरो खाएकाहरू त त्यतैतिर लाग्ने नै भयो नि। तर विशुद्ध जनताहरूले बुझिसकेको अवस्था छ,
तपाईँहरूमाथि सरकारले बल प्रयोग गरेर यो अभियान रोक्न खोज्यो भने के गर्नुहुन्छ?
त्यो गलत हुन्छ, सरकारले गर्न सक्दैन, त्यो संविधानको बरखिलाफ हुन्छ, अन्तर्राष्ट्रिय निकायले सरकारलाई निगरानी गर्छ। कहाँ कुन चाहिँ संविधानको कुन चाहिँ धारामा अभियान गर्न, कुन चाहिँ धारामा सरकारको विमति राख्न पाइँदैन भनेर लेखेको छ संविधानको,
अनि सरकारले त विभिन्न खालको संविधानमा उल्लेख नभए तापनि, संवैधानिक रूपमा कानुनी रूपमा नभए तापनि सरकारले त विभिन्न आरोप लगाएर तपाईँहरूमाथि चाहिँ दमन गर्न सक्छ नि त।
त्यो आरोपको प्रमाणित गर्नु पर्यो नि त। त्यस्ता आरोप त कति आउँछन् कति आउँछन् नि, कस्ता कस्तालाई कस्तो आरोप आयो, ती सबै आरोपको सामना गर्न सक्ने शक्ति हामीले सिर्जना गर्छौँ नि त। नागरिकमा शक्ति हुन्छ, त्यो नागरिकले यति शक्तिशाली बनाइदिन्छ कि त्यो कुनै पनि अभियानलाई, कुनै पनि दललाई कि उसले भनेको कुरालाई स्थापित गरिदिने हो। त्यहाँ सरकार पनि निरीह हुन्छ त्यो अभियानको अगाडि के।
62-63को आन्दोलनमा त्यही भएको होइन? के के गर्न खोजिएको थिएन, तर नागरिक चुप लागेर बसे।
जनताले विश्वास गर्ला नि त।
एकजना दुईजना मान्छेको लाई पो दबाउन सक्छ त, लाखौँ मान्छेको जब भिड सडकमा आएर सरकारको विरोध गर्न सक्छ, त्यसमा को अगाडि त सरकार निरीह हुनुपर्छ नि। ऊ एक्लै हिँडेर त कहाँसम्म पुग्छ र सरकार पनि। त्यो कारणले गर्दाखेरि जनताको जब भिड आउन थाल्छ भई, अनि गुठी आन्दोलन देख्नु भएन तपाईँले? गुठी आन्दोलनका 10, 20, 20, 25 हजार मान्छेको अगाडि कसरी झुक्यो? त्यसलाई पनि त केही आरोप लगाएर हिजो नभनेको र ती सबैलाई आएर राजावादी भनेको। सुरुमा पानीको फोहोरा लगाएर यी त राजावादी हुन् भनेर पठाएको जुन थियो, त्यसको विरुद्धमा जब मान्छेहरू आए, यहाँको पब्लिक जब जाग्यो, अब त यसले हामीलाई सक्ने भयो भनिसके पछाडि सरकार ब्याक भयो कि भएन? तिनीहरूलाई पनि त आरोप त लगाएको थियो त। हो, यस्तै हुन्छ जब नागरिक आउँछ सडकमा, त्यहाँ पछाडि त्यस्ता आरोप त धुलोपिठो हुन्छ।
जनताले पत्याउन तपाईँहरूले?
जनता भनेको सुनामी हो के, जनता भनेको एउटा सुनामी हो। त्यो सुनामीले बढार्नुपर्ने चिज जति सबैलाई बढाएर लिएर जान्छ।
अहिले तपाईँहरूले जे एजेन्डा बोकिरहनु भएको छ, केही जनताहरू तपाईँको पक्षमा पनि साथ छन्, अभियानमा पनि हिँडिरहेका छन्। हिजो माओवादी आन्दोलन सुरु गर्दा माओवादीको पछाडि पनि त धेरै जनता त थिए नि फेरि।
माओवादीको पछाडि त डर र त्रासले हिँडेका थिए नि त। माओवादीको त अवस्था के भयो दोस्रो संविधान सभाको चुनावमा त हेरिएन। डर र त्रासले कति मान्छेलाई कति दिन तपाईँले भजाएर खान सक्नुहुन्छ? हिजो डर र त्रासले हिँडेको थिए। अहिले पनि माओवादी र नेकपा छुट्टिएर माओवादीले एक्लै चुनावमा जाओस् त के अभिगत हुन्छ? 2 सिट ल्याउँदैन, 2 सिट ल्याउँदैन, लेखेर दिन्छु। हिजोकै चुनावमा पनि यदि नेकपा र के भन्छ एमाले र माओवादी नमिलेको भएदेखि माओवादीको अभिगत के हुन्थ्यो त्यति बेला थाहा भइहाल्थ्यो। नभए प्रचण्ड जस्तो मान्छे गएर एमालेमा विलय हुने खालको मान्छे हुन्, त्यो त सेफ ल्यान्डिङ गरे हो, कसले मिलाइदियो, नभए अभिगत देखिसकिएको थियो। को चोर को सिपाही त्यति बेला जनताले छुट्याइदिइहाल्छन्। भोलि पनि त्यही अवस्था नहोला भन्ने छैन, उहाँहरूको अवस्था त भोलि टुक्रा टुक्रा हुने नै हो, उहाँहरू त त्यति बेला थाहा हुन्छ। काङ्ग्रेसको अवस्था के भइरहेछ?
अब यो नेपालमा कङ्ग्रेस कम्युनिस्ट छुट्टा छुट्टै दल सिद्धान्त भए पनि उहाँहरू चाहिँ सबैजना मिलिजुली एक भएर भित्र चाहिँ खाने त्यस्तो देखियो।
एक्ज्याक्टली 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 यो चाहिँ सबैजना एकै ठाउँमा बसेर काले काले मिलेर खाउँ भाले भन्ने नै हो।
पछि तपाईँहरूको अभियान पनि त्यस्तो हुने त होइन भन्ने आशंका गर्न त।
तपाईँ त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामीले अहिले नै प्रतिबद्धता गऱ्यौँ, अहिले हामीले जे भनेको छौँ त्यो दलका मान्छेले गरेदेखि यो अभियान हाम्रो भोलि नै सकिन्छ। त्यो गर्न सक्नुहुन्छ उहाँहरूले? भ्रष्टाचारका विरुद्धमा केही कुरा गर्न सक्नुहुन्छ? अख्तियारलाई हामीले भने जस्तै शक्तिशाली बनाउन सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न नि। राजनीति शुद्धिकरण गर्न सक्नुहुन्छ? न्यायालयमा हस्तक्षेप रोक्न सक्नुहुन्छ? हिजो राजनीतिक नियुक्ति गरेका सबै न्यायाधीशहरूलाई निकाल्न सक्छ यो दुई तिहाई सरकारले? एउटा नियम बनाएर, ऐन कानुन बनाएर, संसदबाट ऐन कानुन बनाएर गरोस् त। सपना मल्ल हिजो उहाँहरूको सभासद होइन, आज गएर प्रधान न्यायाधीश भइसके पछाडि उहाँले कसको लागि न्याय दिनुहुन्छ? मैले व्यक्तिको नाम तोकेरै भन्नु परेको किन त भन्दा उहाँ हिजो कार्यकर्ता हुनुहुन्थ्यो नि त पार्टीको। हो, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई लगेर कानुनी निकायमा लगेर राखिदिने। प्रहरी आज नेपाली जनताको प्रहरी हो र आज नेकपाको प्रहरी साबित भएको छ, दलको गुटको प्रहरी भएको छ। प्रहरी सङ्गठनलाई हरेक राज्यलाई दह्रो बनाउनका लागि हरेक इन्स्टिट्युसनहरू दह्रो हुनुपर्छ। एउटा गाउँको शिक्षकदेखि लिएर प्रधानमन्त्रीसम्म चलाउने जुन जुन इन्स्टिट्युसनहरू छन् ती सबै मजबुत हुनुपर्छ अनि राष्ट्रियता दह्रो हुन्छ। तर हरेक कुराहरू के भएको छन् त कमजोर बनाइदिएको छ हैन।
अन्त्यमा
तपाईँले प्रहरीको सङ्गठन हेर्नुहोस्, त्यहाँ पछाडि सरकारी संस्थानहरूलाई हेर्नुहोस्, गाउँको स्कुललाई हेर्नुहोस्, कहाँ के भएको छ भन्ने कुरा त छर्लङ्ग छ नि। यसो स्वास्थ्यको अवस्थालाई हेर्नुहोस्, आजै मात्रै समाचार आइरहेको छ टिचिङ अस्पतालमा आइसियुमा बेड नपाएर हरेक दिन दसौँ बिसौँ मान्छेहरू प्राइभेटमा जानु परिरहेको छ। रातारात मान्छे कहाँ कुदिरहेको छ, स्वास्थ्य पाएको छैन, शिक्षा पाएको छैन। यस्तो अवस्थाबाट मुलुक अगाडि बढ्न सक्दैन। हो, यो सबै नागरिकले अब हाम्रो भजाइ खाने कुरा चाहिँ सबै थाहा पाए, यिनीहरूले पर्दाफास गरिदिए, यो अभियान हाम्रो लागि काउसो भयो, यसलाई समाप्त नगरिकन नहुने भनेर सारा शक्ति लगाएर उहाँहरू हिँड्नुभएको। तर त्यो क्षणिक समयको लागि हुन्छ, पटक्कै हुँदैन। निडर रूपमा उहाँहरूलाई कतिचोटि आक्रमण गर्न मन लाग्छ, गरे हुन्छ।
कहिलेसम्म त तपाईँहरूको विरोध सभा? एकदमै छोटकरीमा।
जबसम्म नागरिकले सडकमा आएर नागरिक सरकार गठन हुँदैन तबसम्म, जबसम्म नागरिक आयोग गठन हुँदैन तबसम्म, जबसम्म एउटा निष्ठामा बसेको मान्छे राज्य सत्तामा पुगेर नेतृत्व हासिल गर्दैन तबसम्म।
हस्, आभारी छु तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि र यो अभियान पूर्ण रूपमा सफलताको कामना पनि गर्छु।
एकदमै धेरै धेरै धन्यवाद। मेरो महत्त्वपूर्ण विचारहरू तपाईँको लोकप्रिय टेलिभिजन मार्फत प्रस्तुत गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you, thank you.
हस्, नमस्ते।